Brought to you by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
Ambe Steels.
Pashupati paints, खुसीका रङहरू।
अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले कुराकानीको सुरुवात तपाईँले महाधिवेशनपछि दिएको एउटा मन्तव्यबाट गर्न चाहेँ। मसँग समय थोरै छ, काम धेरै गर्नु छ भनेर भन्नुभएको थियो। त्यो समय थोरै र काम धेरैको तालमेल के हो?
तपाईँको यक्ष प्रश्न भन्नेको उत्पत्ति जहाँबाट भयो, मान्छेका निम्ति अचम्म लाग्दो प्रश्न के हो, यक्षले त्यही सोधेका थिए युधिष्ठिरलाई। युधिष्ठिरले जवाफ दिए, मर्छ मान्छे, मर्छु भन्ने पनि थाहा छ, तर पनि सम्झिँदैन। मर्छु भन्ने सम्झिए त मान्छे धेरै उसमा आउँछ नि। तपाईँको कार्यक्रमसँग मिल्दोजुल्दै रहेछ, यो यक्ष प्रश्न नै हो। मैले मर्छु भन्ने थाहा छ, मर्छु भन्ने थाहा भएको बिर्सिएको होइन, सम्झिया छ। त्यसकारण मरिँदै मरिन्न झैँ तर्क गर्ने, त्यसरी प्रस्तुत हुने कुरा पनि मेरा निम्ति त्यो राम्रो कुरा होइन। त्यसकारण मैले के भने म अरूको सम्बन्धमा किन भनौँ, अरू मर्दै मर्दैन जस्तो गर्छ भने मर्छौ कि मर्छौ भन्नुपर्ने के छ र? सधैँ निरोगी नै हुन्छु भन्छ भने, बुढेसकाल लाग्दैन भन्छ भने पनि मेरो लाग्छ कि लाग्छ भनेर किन बहस गरिरहने? मैले आफ्नो कुरा भने, मसँग त धेरै समय छैन, मैले त छोटो समयमा यस देशका लागि केही गर्नुपर्ने।
तपाईँले धेरै समय छैन भनेर भन्दाखेरि एउटा के आशंका पैदा भयो भने तपाईँलाई आफ्नो जीवनको अवधि थाहा छ भन्ने हिसाबले पनि व्याख्या गरियो।
मोटामोटी अवधि थाहा छ मान्छेलाई, मोटामोटी अवधि थाहा हुन्छ।
भन्न मिल्छ?
मान्छेको सरदर आयु कति छ पनि थाहा छ। आफ्नो बारेमा केही थाहा छैन भन्ने होइन, म प्रकृति र यथार्थलाई स्वीकार्ने मान्छे हुँ र सम्भवतः मेरो जति मृत्युलाई सहज रूपमा लिने कम मान्छे होला। म अत्यन्त सहज रूपमा लिन्छु। अहिले होइन, मेरो लामो समयदेखि, 4 दशकभन्दा बढी लामो समयदेखि पटक पटक म मृत्युको नजिक नजिकबाट, इन्च इन्चबाट, कहिले कहिले इन्चभन्दा पनि नजिकै सेन्टिमिटर सेन्टिमिटरको दूरीबाट क्रस गरेको छु। कहिले कहिले जम्का भेट भएर फेरि आफ्नो आफ्नो बाटो फर्किया पनि छ। यस्ता मैले धेरै देखेको छु र मलाई मृत्युसँगको पटक पटकको अनेक प्रकारको, कहिले राजनीतिक, कहिले दुर्घटनाग्रस्त, कहिले बिमारी, अनेकले भएका जम्का भेटहरू ले पनि मलाई त्यसमा ज्ञान दिएको छ। मान्छेको स्वास्थ्यको बारेमा भन्न सकिन्न, कसलाई कतिबेर कुन रोग लाग्छ, कसैलाई कुनै रोग लाग्नु, कोही बिरामी हुनु, कोही दुर्घटनामा पर्नु वा कुनै हिसाबले कसैको क्षति हुनु असाध्यै नराम्रो कुरा हो, दुःखद कुरा हो। र म सबैमा सुस्वास्थ्यको, सुरक्षाको, दीर्घ जीवनको कामना गर्छु। तर आफ्नो हकमा भन्ने हो भने 5-10 वर्षका लागि फेरि मेरो त्यस्तो बार्गेन पनि छैन। हुन्छ नि, यति बल गर्ने, यस्तो गर्ने, उस्तो गर्ने, त्यस्तो पनि छैन। कसैले मलाई धम्कायो भने पनि मलाई कुनै मतलब हुँदैन, किनभने म शिर निहुर्याएर 10 वर्ष, 15 वर्ष, 20 वर्ष, आखिर यो धरती त छोड्नै छ भने शिर निहुराएर म किन 20 वर्षका लागि, अन्तिममा त मैले निष्प्रिय भएर चिर शान्तिमा त जानै पर्छ भने किन शिर निहुराउने? त्यसकारण म त्यो गर्दिनँ। मलाई मान्छेहरूले अनुमान गरे जस्तो स्वास्थ्यले साथ दिँदैन, स्वास्थ्यको कारणले मरिहाल्छु भन्यो कि भन्ठान्ने त्यस्तो मसँग त्यस्तो कुनै स्थायी बिमारी छैन। मेरो किडनी फेरेको हो, किडनी अत्यन्त राम्रो अवस्थामा काम गरेको छ। अरू बिमारी भनेको त्यो इन्फेक्सनले कहिले कहिले हुने हो।
तपाईँको स्वास्थ्यलाई लिएर चिन्ता मान्नेहरूका लागि यो खुसीको खबर, सहमतिमा नभए हामी प्रक्रियामा गएर संविधान बनाउँछौँ भनेर तपाईँहरूले धेरै तर्कहरू गर्नुभयो, तर अहिले त्यो प्रक्रियाको कुरा मत्थर भएको छ नि।
प्रक्रिया भनेको कानुनी कुरा हो, संवैधानिक कुरा हो र केही गर्नु छ भने प्रक्रियाबाटै हुन्छ। गर्न नचाहने तत्त्वहरूले जनतामा भ्रम पर्ने गरी प्रक्रियाको कुरा गरे भनेर हल्ला चलाएर जनतामा अलिकति भ्रमको स्थिति पनि बन्यो र त्यस भ्रमको स्थितिलाई बढी बढावा नदिउँ भनेर हामीले प्रक्रियाको चर्चा कम गर्ने, सहमतिको चर्चा बढी गर्ने गरेका छौँ।
अथवा
सहमति भनेको तपाईँलाई बताउँ, सबैसँग सहमति हुँदैन माओवादी पनि भन्छ, तर आफूसँग सहमति हुनुपर्छ, आफूले जे भन्छ त्यसैमा सहमति हुनुपर्छ। सहमति गर्ने भनेको उसले भनेका सहमति गर्ने।
उहाँहरूले हामीसँग कुराकानी गर्दा के भन्नुहुन्छ भने हामीले प्रदेशको कुरामा हामी लचिलो भएका छौँ, शासकीय स्वरूपमा हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा आइसकेका छौँ, हाम्रो निर्वाचन प्रणालीका विषय र शासकीय स्वरूपमा मात्रै मतभेद अब केन्द्रमा छ भनेर भन्नुहुन्छ।
कुनै कुराको कुनै ठेगान छैन, टुङ्गो छैन। आज एउटामा हुन्छ, भोलि अर्का हुन्छ। पहिले 69 सालमा पनि सहमति भएको थियो, जेठ 2 गते सहमति भयो, 3 गते अलिकति कुरा फेर्नुभयो, 2 गते सहमति गरेर हस्ताक्षर नगरिकन भोलि हेरेर हस्ताक्षर गर्ने भनेर उठ्नुभयो। सहमति भएकै हो, भोलि गरौँला भनेर भोलिपल्ट हालटाल गर्नुभयो, पर्सिपल्टबाट हुँदैन भने।
तर तपाईँहरूको दस्तावेज हेरियो भने कुरा फेर्ने कुरामा त एमाले अलि अगाडि देखिन्छ नि। जस्तो सङ्घीय स्वरूपमा तपाईँहरूले परशुराम मेघी गुरुङको शासकीय स्वरूपलाई पहिला ल्याउनु भयो बुकलेटकै रूपमा, त्यसमा जातीय नामहरू उल्लेख थिए, त्यसपछि गएर शासकीय स्वरूपमा तपाईँहरूले प्रत्यक्ष निर्वाचित भन्नुभयो। अहिले त पानीमाथिको लौरो जस्तो यता न उता घुम्नुभयो नि।
त्यस्तो हुँदै होइन। कतिपय कुराहरू संस्थागत भन्दा अलिक सानो दायरामा पार्टीको कहिले रित पुर्याएर कहिले रितै नपुर्याइकन त्यसलाई अगाडि बढाउने काम भयो। एमालेको तर्फबाट रङ्गीन फोटो समेत 15 प्रदेश पार्टी कार्यालयको छाप लगाएरै पठाइएछ, पहिले
केन्द्रीय कार्यालयकै नाममा
नाममा त्यो पठाइएछ। त्यो पछि हामीले थाहा पायौँ नेपालमा 15 प्रदेश, नेपालको भलो चिताउनेले चिताउनै सक्दैन। 15 प्रदेश चल्छ। नेपाल एउटा बिहारभन्दा 4 गुणा सानो होला, उत्तर प्रदेशभन्दा 5 गुणा सानो होला जनसङ्ख्या अनेक हिसाबले। अनि हाम्रो औद्योगिक कारोबार के छ, व्यापार कस्तो छ, हाम्रो पर्यटन व्यवसाय कस्तो छ, हाम्रा सेवाका क्षेत्र कस्ता छन्, हाम्रो संरचनाको अवस्था कस्तो छ, हामीले प्राकृतिक साधन स्रोतहरूलाई कति दोहन गर्न सकेका छौँ, उपयोग गर्न सकेका छौँ, जस्ता कुराहरूमा ध्यान नदिइकन रेमिटेन्समा सरकार चलेको स्थितिमा कुन संरचनामा हामी प्रदेश बनाउँछौँ? प्रदेश भनेको त जिल्ला बाँडेको त होइन नि। जिल्लामा सिडिओ कार्यालय राख्ने ठाउँ नभएर समस्या हुन्छ भने सिडिओ कार्यालय साना छाप्रामा भाडामा लिएर बसेका छन्। अब त्यस ठाउँमा प्रदेश भनेको त सरकारै हो नि।
त्यसरी हेरियो भने त हाम्रो देशमा सङ्घीयतै पनि नभए पनि हुने देखिन्छ नि।
यसको मूल्याङ्कन पछि होला। अहिले सङ्घीयतामा जाने अनेक हिसाबले हामी सङ्घीयतामा जाने परिस्थितिमा छौँ र त्यो जानै पर्छ।
तपाईँले अघि भन्नुभयो म कुनै छलछाम नगरिकन, कुनै जीवनको लालसा नराखिकन कुरा गर्छु, अब मेरो त्यो बेला छ भनेर। आज तपाईँलाई भित्री मनमा चाहिँ सङ्घीयता नै बरु यो झन्झटिलो विषय भयो, त्यो नराखेको भए राम्रो हुन्थ्यो भन्ने लागेको छ कि छैन?
यस सम्बन्धमा इतिहासलाई मूल्याङ्कन गर्न दिनुपर्छ।
अहिले होइन, ब्रह्मको कुरो गर्दाखेरि पनि के हुन्छ भने कतिवटा कुराले परिस्थितिलाई बिगार्न सक्छ, कतिवटा कुराले सपार्न सक्छ।
मैले बर्मको कुरो गरेँ हजुरको,
म यति भन्छु, अहिले हामी सबैले सङ्घीयतालाई स्वीकारेका छौँ।
त्यो राजनीतिक रूपमा भयो, बर्मले स्वीकारेको छ कि छैन?
सङ्घीयता नेपालको माग थिएन, नेपालको आन्दोलनको माग थिएन, 7 सालमा थिएन, 46 सालमा थिएन, 62 63मा पनि थिएन। हामीले लोकतान्त्रिक गणतन्त्र चाहेका थियौँ। पछि सङ्घीयताको प्रश्न आयो, हामीले त्यसलाई स्वीकार्यौँ। सङ्घीयता साँचो हो, हाम्रो माग थिएन र होइन, तर हामीले स्वीकारिसकेपछि फेरि त्यसमा अन्यथा हामीले भन्नु उचित हुँदैन। हामीले स्वीकारेका छौँ र यसको मूल्याङ्कन इतिहासले गर्छ र यसलाई सच्याउने काम पनि भविष्यले नै गर्छ। यसलाई कसरी व्यवस्थित परिमार्जित गर्ने भन्ने पनि भविष्यले गर्छ। एउटा कुरा, हामी भविष्यसम्मका निम्ति सबै किल्लाहरू बनाएर राख्न सक्दैनौँ। यति हो, देशलाई नोक्सान पर्ने, देश टुक्रिने, देशमा भौगोलिक अखण्डतालाई असर पार्ने र विभिन्न प्रकारका वितण्डाहरू खडा हुने, अराजकतातर्फ देश जाने जस्ता कुराहरू र नेपालीहरूको राष्ट्रिय एकतालाई खलम पार्ने, त्यो लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गर्ने जस्ता कुराहरू चाहिँ हामी हुन दिँदैनौँ।
संविधान जारी हुने सम्भावना छ कि छैन? माघ 8मा,
माघ 8 मा संविधान जारी गर्नै पर्छ।
माघ 8 भने 71को माघ 8 नै कि अर्को कुनै?
यही माघ 8 एक वर्षभित्र संविधान सभाको पहिलो बैठकको आजको दिनमा कुरा गर्दा माघ 8 मा गर्नुपर्छ।
ए आजको दिनमा कुरा गर्दा
किनभने जनतालाई संविधान चाहिएको छ, जनतालाई चाहिएको कार्यतालिका होइन। कार्यतालिका अनुसार भएन भन्ने कुरा गर्दै जाने हो भने कसैले कार्यतालिकामा फरक पारिदिन्छ, फेरि संविधान बन्दैन।
यो एक महिना सुतेको संविधान सभा जागेर फेरि माघ 8मा संविधान जारी गर्न सम्भव हुन्छ?
2065 साल जेठ 15 गते संसद बोलाइएको पनि थिएन, संविधान सभा मात्रै बोलाइएको थियो। संसद बोलाउन केही दिनको समय दिनु पर्थ्यो नियमले, तर त्यहाँ संविधानमा फरक पार्नु पर्यो, किन राजतन्त्रलाई विदाई गर्ने हो भने संविधानमा संशोधन चाहियो। संविधानमा संशोधन गर्न पहिले संसदको उपस्थिति चाहियो, संसदको बैठक चाहियो। संसदको बैठक बोलाएपछि संसदको बैठकमा त्यो विधिवत प्रस्ताव दर्ता हुनु पर्यो, त्यसमा छलफल हुनु पर्यो र त्यसलाई पारित गर्नु पर्थ्यो दुई तिहाईले। 10 मिनटभित्र संविधान सभाबाट पहिलो बैठक भन्यो, त्यहाँ त कुनै धेरै काम हुने कुरा भएन। त्यसो भएर संसदको बैठक बोलाइयो। संसदको बैठक 10 मिनटपछि बस्नेछ भनियो। त्यो त 10 दिनमा सकिने काम त होइन। प्रक्रियामा जाने हो भने त 2 हप्ता 3 हप्ता लाग्थ्यो त्यसमा, तर 10 मिनटमा संसद बस्छ भनियो, बस्यो। कुनै प्रक्रिया केहीबाट गइएन, सोझै संशोधन गरियो र सोझै संविधान सभामा पठाइयो। 10 मिनटपछि संविधान सभाले फेरि राजतन्त्र अन्त्यको घोषणा गर्यो।
भनेको जति पनि कार्यविधिहरू छन् तिनलाई मिचेर भए पनि माघ 8मा।
मिच्ने होइन, कार्यविधि त आफैले बनाउने कुरा हो। संविधान सभाले आफूले कार्यविधि बनाउँछ, कार्यतालिका बनाउँछ। त्यस तालिकामा संविधान जारी गर्ने कस्टमा यो सामान्य तालिका जुन साधारण अवस्थामा बनाइएको हुन्छ त्यसले काम दिएन भने तालिका पछ्याउने कि संविधान निर्माणको अहम प्रश्न पछ्याउने, प्रश्न त्यो हो।
तर हामीले एकीकृत माओवादी, नेपाली कङ्ग्रेस अथवा नेकपा एमालेकै अरू नेताहरूसँग पनि कुराकानी गर्दा माघ 8को सम्भावना टर्यो भन्नुहुन्छ।
अझै टरिसकेका छैन, टर्यो भन्ने म ठान्दिनँ।
अब यहाँनिरको एक प्रश्न भनेको के भयो भने एक थरी मोर्चा तपाईँकै शब्द सापट लिँदा संविधान जारी नगराउनको लागि लागि परेको छ। तपाईहरुका बीचमा सहमति भएको छैन, प्रक्रियाका लागि बाटो खुलेको छैन। अब माघ 8 कसरी सम्भव छ?
प्रक्रिया बाटो खुल्ने विषय होइन, प्रक्रिया संवैधानिक र कानुनी विषय हो। संसारमा संविधान, संविधान सभाबाट बनेको संविधान निर्विवाद सहमतिका साथ, सर्वसम्मतिका साथ कहीँ बनेको छैन, कहीँ बन्दैन, कहीँ बन्दैन। अब सर्वसम्मतिले नै बने पनि प्रक्रिया त चाहियो, प्रक्रियाबाटै अगाडि बढ्नुपर्छ, दर्ता गर्नुपर्ला, छलफल गर्नुपर्ला, त्यसको एउटा प्रक्रिया होला। प्रक्रिया भन्ने बित्तिकै सातो जाने अराजक सोच जुन छ, असंवैधानिक, गैर कानुनी, संविधान सभा नमान्ने, नियम नमान्ने, मैले भने अनुसार हुनुपर्छ भन्ने अहंकारी सोच, कानुन नमान्ने, प्रक्रिया नमान्ने भने के हो? अहंकारी सोच होइन?
तपाईहरुले जुन 7 प्रदेशको मोडालिटी सहितको एउटा साझा प्रस्ताव भनेर ल्याउनु भयो नि सत्तारूढ दलको, त्यो त पेलेर जाने भयो नि त,
होइन, त्यस्तो छैन। हामी अधिकतम 7 प्रदेश भनेको छ, त्यसमा घटाउँदा हुन्छ,
बढाउन हुन्छ कि हुँदैन?
बढाउन त राज्यले धान्दैन, त्यो बढाउने गर्ने कुरा उचित हुँदैन।
शासकीय स्वरूपमा तपाईहरुकै प्रस्ताव एकीकृत माओवादी मान्दैछ, फेरि तपाईहरु कङ्ग्रेसको प्रस्ताव मान्दैन,
माओवादीले मान्ला, कसले मान्ला भन्ने कुरा भन्दा पनि के गर्न जरुरी छ, कसरी संविधान जारी गर्ने भन्ने कुरामा जानुपर्छ।
प्रत्यक्ष प्रधानमन्त्री छोडिदिनु भयो।
सहमति राखेर कुनै अर्थ छैन त्यसको। हामीले सहमति गर्नुपर्छ, कतिवटा कुरा छोडिदिनुपर्छ। कतिवटा कुरा हिजो हामीले राम्रो छलफल नगरेर पनि ल्याएका छौँ, विधिवत ढङ्गले प्रस्तुत नगरेर नेताहरूका विचारहरू तिनमा बढी प्रतिबिम्बित हुने र खास मौका मिलाएर पठाइदिने यही हो भनेर त्यो खालको कुरा पनि हिजो अलिक हुने गर्यो।
अब सहमतिमा तपाईँले अघि भन्नुभयो अधिकतम प्रयास गर्ने, प्रक्रियाको कुरा कम गर्ने, हामीले त्यस्तो रणनीति बनाएका छौँ भनेर। यो रणनीतिलाई मानिसहरूले मोदी मन्त्रका रूपमा हेरेका छन् नि।
नेपालमा हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हौँ। हाम्रा आफ्ना निर्णय आफ्नो देशको बारेमा, आफ्ना समस्याहरूको समाधानका बारेमा गर्न सक्छौँ वा गर्नुपर्छ भन्ने धारणाको कमी नेपालीहरूमा धेरै देखिन्छ। तपाईँले भनेको मन्त्र त्यस्तै धारणा वालहरूको मन्त्र हो,
तर तपाईँहरूको व्यवहारबाट त्यस्तो किन देखियो भने अघिल्लो दिनसम्म बाबुराम भट्टराईलाई हटाउने गरी तपाईँहरूले हस्ताक्षरै थाल्नुभयो, तर पछि सोही व्यक्तिलाई स्वविवेकीय अधिकारको प्राधिकार दिनुभयो।
हटाउने गरी होइन। बाबुराम भट्टराईलाई हटाउने नहटाउने भन्ने त्यसमा कुनै प्रसङ्ग सन्दर्भै छैन।
होइन, अघिल्लो दिनसम्म अति अविश्वास गरेको मान्छेलाई भोलिपल्ट अति विश्वास गर्नुभयो नि।
अहिले होइन, अहिले कहाँ विश्वास गरिरहेको छ?
स्वविवेकीय अधिकार भने त विश्वास होइन।
एउटा न एउटा निकास त चाहियो नि। माओवादी नेतालाई संवैधानिक संवाद तथा सहमति समितिको सभापति बनाउने कुरा उपयुक्त भयो कि भएन त्यो बेग्लै कुरा हो। बनाइसकेपछि के हुँदो रहेछ त देखियो नि। संविधान बनाउन एउटा मान्छेले अल्झाइदिएर र एउटा मान्छेलाई दबाब दिएर अल्झाउन लगाएर संविधान बन्ने कुरा त सङ्कटमा पर्दो रहेछ।
अब उहाँहरूले तपाईँहरूको प्रस्ताव सन्दर्भ सामग्रीका रूपमा मात्रै पठाउनु भयो भने मान्य हुन्छ कि?
हामीले जसरी होस् पठाउनुहोस् भनेका छौँ, अस्तिका दिन भन्यौँ। अब तपाईँले आफ्नो ढङ्गले पठाउनुहोस् भन्यो, उहाँले पठाउनु होला। हाम्रा विचार हामीले राख्न त हामी स्वतन्त्र छौँ। अस्तिका दिन सहमति गरेर पठाउने भनेपछि पनि हिजो बिहान फेरि पुष्पकमलजीले फेरि संवाद समितिमा पठाउनु पर्ने, अब संवाद समितिमा पठाउनु पर्ने भन्ने कुरा के?
प्रश्नावली बनाउन त फर्केर आउनै पर्छ नि।
उहाँले के गर्नुभयो? प्रश्नावली बन्दै बन्दैन, बाबुराम भट्टराईले बनाउँदै बनाउनुहुन्न त कहाँबाट फर्केर यति 3 महिना भदौ 15 मा सकिने कुरा भदौ 21 भित्र पेश गर्ने कुरा यदि माओवादीमा इमान्दारिता थियो भने त प्रश्नावली त भदौ 21 मै जान्थ्यो नि। अहिले मङ्सिर 21 हुन लाग्दाखेरि पनि किन जाँदैन त भने त्यहाँनेरि अल्झाउने उद्देश्य छ।
माघ 8 मा एउटा पाटो पनि राखौँ, संविधान जारी भएन, त्यो राख्न त पाइयो नि। प्रधानमन्त्रीले भन्नुभयो कि म संविधान जारी भएको भोलिपल्टको कुर्सी छोड्छु, उहाँले माघ 8 गते भन्नुभएको छैन। अब त्यो स्थितिमा माघ 8 गतेपछि संविधान जारी भएन भने उहाँका लागि त्यो पद ब्ल्याङ्क चेक हो अथवा तपाईँहरू कन्सिडर गर्ने अथवा त्यसमा फेरि पुनर्विचार गर्ने हुन्छ?
अहिले हामी संविधान जारी गर्ने पक्षमा छौँ।
यदि जारी भएन भने त्यसपछि संविधान जारी नहुन्जेलका लागि पनि कोइराला नेतृत्वको सरकार रहन्छ कि रहँदैन?
होइन, यसमा हामी अहिले केही भन्दै भन्दैनौँ। हामीले गत वर्ष सरकार बन्ने बेलामा एउटा 7 बुँदे सहमति गरेका छौँ। त्यस सहमतिमा हामी प्रतिबद्ध छौँ।
कसरी प्रतिबद्ध हुनुहुन्छ त? राष्ट्रपति अनुमोदन गर्ने कुरा अहिलेसम्म भएको छैन, तपाईँले पटक पटक भन्नु,
त्यो नेपाली कङ्ग्रेसले हामी प्रतिबद्ध छौँ भने मैले नेपाली कङ्ग्रेस प्रतिबद्ध छ भने
तर केही गर्न सक्नु भएन।
गर्न नचाहेको, किनभने संविधान बनाउने प्रश्न धेरै महत्त्वपूर्ण प्रश्न हो र प्रमुख प्रश्न हो। त्यसकारण 7 बुँदे सम्झौता गर्दा हामीले जे भन्यौँ त्यो आफूले लेखेर दिएका कुरामा हामी अडिग छौँ। कङ्ग्रेसले त्यसलाई मान्न चाहेन, उल्लङ्घन गर्न खोज्यो।
त्यो सहमतिलाई मैले अलिकति यहाँ जनताका लागि पनि राख्न चाहेँ। एक वर्षभित्र संविधान जारी गर्ने एउटा बुँदा छ। संविधान जारी भए लगत्तै राष्ट्रपति, सभामुख र प्रधानमन्त्रीको निर्वाचन गर्ने भन्ने छ। अब यहाँनिर एक वर्षभित्र संविधान जारी भएन भने त्यो निर्वाचन हुन्छ कि हुँदैन?
एक वर्षभित्र संविधान जारी गर्ने र परिवर्तन गर्ने हामीले भनेको सम्झौता त्यही हो।
अब भएन भने माघ 8 मा संविधान जारी भएन भने संविधान जारी नहुन्जेल त्यसपछिको समयमा कोइराला नेतृत्वको सरकार रहन्छ कि रहँदैन?
संविधान सभाको अवधि 4 वर्षको छ। बीचमा माघ 8लाई ध्यानमा राखेर नै नेपाली कङ्ग्रेसको तर्फबाट माओवादी र अरू पक्षहरूसँग पनि पटक पटक कुरा गरेका छ। एमालेसँगको सहकार्य त्यति भरपर्दो नहुन सक्छ, तपाईँहरू आउनु पर्यो भन्ने कुरा उहाँहरूले गर्नुभएको हामीलाई जानकारी पनि छ। हामी त्यस्तो कुराहरूसँग कुनै चिन्ता गर्दैनौँ।
तपाईँलाई सरकार त्यति प्रायोरिटीमा रहेनछ, तपाईँले पनि भन्नुभयो भनेपछि माघ 8 गतेपछि पनि कोइराला नेतृत्वको सरकार सलौला।
हामीले 4 वर्षकै लागि भनेर सम्झौता गरेका छैनौँ, 1 वर्षका लागि सम्झौता गरेका छौँ। 1 वर्षभित्र संविधान बनाउनुपर्छ।
यदि संविधान बनेन एक वर्षभित्र भने अरू कुराहरूमा पनि तपाईँहरू पुनर्विचार गर्नुहुन्छ।
हामीले सम्झौता गरेको 1 वर्षका लागि हो, 1 वर्षभित्रै संविधान बन्नुपर्छ, अरू बट एन्ड इफको कुरै छैन।
यो बालकोटदेखि बालुवाटारसम्मको दूरी कति लामो छ अब केपी ओलीका लागि?
म हिजो बिहान मात्रै पनि पुगेको थिएँ त्यहाँ एकछिन।
त्यो त एकदम सोझो जवाफ हो। अब केपी ओलीलाई हामीले देशको कार्यकारी प्रमुखका रूपमा कहिले देख्न पाउँछौँ?
यो के हो भने नि, एउटा म मेरो अन्तर्मनको कुरा तपाईँलाई बताउँ। त्यो अन्तर्मनको कुरा के हो भने हामी 2 करोड 70 लाख नेपाली छौँ। एकपल्टमा एउटा राष्ट्रपति हुन्छ, एउटा प्रधानमन्त्री हुन्छ, सबैलाई पुग्दा पनि पुग्दैन, पालो पनि आउँदैन। यदि नेपाली जनताले मलाई देश बनाउनका निम्ति केही गर्छ भन्ने विश्वास गर्छ भने बनाउँदा हुन्छ, नत्र मलाई
तपाईँलाई त जनताले विश्वास गरेर पार्टी अध्यक्ष पनि बनायो, दोस्रो ठुलो दलको प्रमुख नेता पनि बनायो। अब त त्यो त नजिकै छ, तपाईँले कहिले खुट्टा हाल्नुहुन्छ भन्ने कुरा मात्रै।
त्यसमा म भन्दैछु, अहिलेसम्म जस्तो सरकारमा पुग्ने, सरकार प्रमुख हुने, खास सामाजिक आर्थिक जीवनमा मोड ल्याउन नसक्ने खालको जुन गतिविधि हुने गरो, तौर तरिका हुने गरो, म बालुवाटार वा सिंहदरबारमा फोटो झुन्ड्याउनका लागि प्रधानमन्त्री हुने इच्छा राख्दिनँ। प्रधानमन्त्री हुँदा पनि नहुँदा पनि मैले न इमान छोड्छु, न सक्रियता छोड्छु, न देश र जनताप्रतिको निष्ठा छोड्छु, न जनताको जीवनमा साँचो परिवर्तन ल्याउने र अब ढिलो भइसक्यो तीव्रताका साथ परिवर्तन ल्याउने मेरो उद्देश्य न म छोड्छु। ती कुनै कुरा छोड्दिनँ म।
तपाईँले त्यो सबै गर्नका लागि बालुवाटारको बसाइ अनिवार्य छ, सिंहदरबारको कुर्सी अनिवार्य छ। तपाईँ बालकोटमा बसेर त सम्भव छैन। अब त्यो कति टाढा छ?
जनताले आदेश दिने कुरा हो, मेरो कुनै महत्वाकांक्षा, मेरो कुनै आकांक्षा यसमा छैन र त्यस्तो आकांक्षा राखेर काम गर्नु पनि हुँदैन। त्यसले अनुचित ढङ्गले नि, जस्तो प्रधानमन्त्री हुनका लागि के गर्नु पर्यो भने कसैले नराम्रो कुरा गर्यो भने त्यहाँ उसले प्रतिवाद पनि गर्नु भएन, भन्न पनि भएन, किन भोट चाहियो नि, समर्थन चाहियो नि। समर्थनका निम्ति जे पनि जस्तो पनि लेनदेन यस्तो गरेर देश बन्दैन। त्यसकारण भए पनि ठिकै छ, नभए पनि ठिकै
भए राम्रो।
मेरो विश्वास छ म देशका लागि केही गर्न सक्छु। मैले पहिले पनि भनेको छु, यो मेरो उहिलेदेखि अतिरिक्त जिन्दगी, फाउको जिन्दगी, मारिँदा मारिँदै कसो कसो गरेर बचेर उम्किएर आएको जिन्दगी छ। त्यसकारण म त गोलघरमा जेलभित्रको जेलमा रगत उल्टी गरेर बसेको मान्छे, अहिले बाँच्छ, अहिले मर्छ, भरे मर्छ भनेको मान्छे। मलाई त्यसबेला सिगरेट खाने बानी थियो, टिभी लागेको, अल्सर पनि भएको, साथीभाइले सिगरेट दिँदैन थिए। मैले स्वेच्छाले छोड्न पाइनँ, पैसा थिएन, त्यसकारण छोड्नु पर्थ्यो। कहिले कहिले 5-7 दिनमा एक खिली खाना मिल्यो भने छोडेकै बराबर हो, तर मलाई लाग्थ्यो बाध्य भएर किन छोड्ने, म मर्छु भन्ने ठानेर एक दिन क्याप्टेन यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठ, राधाकृष्ण मैनाली, मोहनचन्द्र अधिकारी कामदारलाई भनेर मेरो ढोका खोल्न लाउनु भएछ। अनि के खाने, कसो गर्ने, के इच्छा छ, किन म बाँच्दिनँ भन्ने उहाँहरूले ठहर गरेर नै त्यो सोध्नुभयो। अनि मैले भने अब तपाईँहरू दिनुहुन्न होला भने, जे भने पनि दिन्छौँ भने। त्यसपछि म सिगरेट खान्छु झिकाइदिनुहोस्। उहाँहरूले सिगरेट झिकाइदिनु भयो, मजाले सिगरेट खाएँ मैले। अनि म हाँसेँ, तपाईँहरूले म मरिहाल्छु भन्ठान र यो सारा इच्छा सिच्छा के खान्छस् कसो गर्छ सोध्नुभयो, म मर्नेवालै छैन अहिले, म बिमारी भएको छु, तर मसँग जीवन तत्त्व यति दह्रो छ, म मर्दिनँ। त्यस कारण तपाईँहरूले सिगरेट खुवाउनु भयो, धन्यवाद छ, अरू केही चाहिएको छैन। वास्तवमा त्यस्ता जङ्चरहरूबाट म आएँ र यो फाउको जिन्दगी हो मेरो लागि। यो फाउको जिन्दगीमा मलाई कमाउनु छैन, थुपार्नु छैन, केही छैन। मैले खाना लाउनसम्म मलाई पुगिहालेको छ। पिएलाई जापानिज गाडी चढाएर म इन्डियन गाडी चढ्छु भने जस्तो तमासा पनि कुनै गर्नु छैन।
हामीले पढ्यौँ तपाईँको जीवनी, लगभग लगभग सुकुम्बासी अवस्थामा पुगेको, झापामा आफन्तको घरमा गएर बसेको, शहीद परिवारको घरमा भन्ने पनि सुन्यौँ। तर अहिले तपाईँसँग जुन घर घडेरी काठमाडौँमा छ, अहिले नयाँ गाडी पनि किन्नु भएको छ, त्यसको आय स्रोत त छैन नि त फेरि।
एउटा कुरा त म सुकुम्बासीको स्थितिमा पुगेको र कोही आफन्त कहाँ गएर बसेको भन्ने कुरा होइन। म 25 सालमा पूर्णकालिक कार्यकर्ता भएँ। 25 सालमा पूर्णकालिक कार्यकर्ता भएपछि मैले अलिक बढी यातायात अरू हिसाबले सुगम मानिने ठाउँमा बस्नु पर्यो र तपाईँले सङ्केत गरेको साथीको घरको छेउमा डेरा गरी बस्या हो। अब पछि मलाई बदनाम गर्नेहरूले के भने भने फलाना कहाँ गएर बसेको,
तर आज तपाईँसँग आफ्नो सबै प्रपर्टीको आय स्रोत छ त?
आय स्रोत नभइकन प्रोपर्टी कहाँबाट आउँछ? म कमिसन खान्न, भ्रष्टाचार गर्दिनँ। अनि आय स्रोत नभइकन आय स्रोत छ, कस्तो छ? कोही साथीले मलाई गाडी चलाउन दिएछ, कसैले गाडी चलाउन दियो भने म त्यसलाई एकदमै अनौठो र भ्रष्टाचार ठान्दिनँ, किन मैले कुनै ठेकापट्टाको लाइसेन्स दिलाइदिया होइन, केही गरे होइन। मेरो कामलाई हेरेर ठिकै छ, तपाईँ मेरो गाडी अलिक समय चलाउनुहोस् भनेर कसैले भन्छ भने
तर नेताले त कसले दियो, कसरी दियो, कसरी आयो, त्यो सबै पारदर्शी राख्नु पर्यो नि।
पारदर्शी छ, सबै कुरा पारदर्शी छ।
अहिलेसम्म बाहिर आएको छैन।
यो लखेट्न खोज्नेहरूले रुचि राख्लान् नि त, आइहाल्छ नि।
हस्, हामीलाई यति धेरै समय दिनुभयो, मार्मिक कुरा गरिदिनु भयो, हामी आभार व्यक्त गर्दछौँ। आदरणीय दर्शकवृन्द, हामी थियौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग। आजको विशेष अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।
देशको मेरुदण्ड जगदम्बा स्टिल। पशुपति पेन्ट्स, खुसीका रङहरू।